रगतद्वारा परमेश्वरले पृथ्वी र स्वर्गलाई चाहिँ आफूसँग मिलापमा ल्याउनु भयो। क्रुसको रगत यति साह्रो भ्यालुएबल र पावरफुल छ, त्यसले तपाईँहरूलाई एउटा नयाँ सुरुवात, नयाँ जीवन दिन सक्छ। पत्याउनुहोस्, कन्डेमनेसनमा नजिउनुहोस्। अनि आजको जसले पनि प्रभु येशूमा विश्वास गर्छ उसलाई परमेश्वरले रिपेयर गर्नु, ऊभित्र नयाँ मान्छे सृष्टि गर्नुहुन्छ। पाप नगर्ने, धार्मिकताको पछि लाग्ने, परमेश्वरको निम्ति जिउने इच्छा भएको मान्छे सृष्टि गर्नुहुन्छ। श्राप तोडिएको छ। जुन दिन येशू प्रभु काठमा झुन्डिनु भयो, त्यो दिन के भएको? श्राप रद्द भएको छ। यसर्थ तपाईँले नि गरिबीमा उभिएर के भन्नुहोस् भनेदेखि गरिबी मेरो उत्तराधिकार होइन। आफ्नो छोराछोरीमाथि हात राखेर देख्न श्राप दिँदैछ भन्नुहोस्, क्रुसमा यो तोडिएको छ। तपाईँको रोगलाई तपाईँले हरेक दिन भन्नुहोस्, रोगको श्राप क्रुसमा तोडी सकिएको छ। प्रभु येशू क्रुसमा मारिनु भयो। उहाँ जब 33.5 वर्षको उमेरमा पुग्नुभयो, मानिसहरू उहाँको विरुद्धमा उठे। येशू प्रभुलाई पक्राउनको लागि उनीहरूले मृत्युदण्ड लागेको केस बनाउने कोसिस गरे, तर त्यो केस बनिएन। अनि पैसा दिएर मान्छेहरूलाई येशूको विरुद्धमा फेब्रिकेटेड चार्जेसहरू लगाउन लगे, झुटा आरोप, मन्दिर भत्काउँछु भन्यो, सिजरको विरुद्धमा मान्छेलाई उक्सायो भने त्यो थुप्रो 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 आरोपहरू लगाएर येशू प्रभुलाई पक्राउ गरियो। राति पक्राउ गरिएको अनि रातभरिमा लगभग 5 पल्ट चाहिँ प्रभु येशूको न्याय भएको छ। रातारात गरेर बिहानी पख हुन लाग्दाखेरि पिलातसकोमा पुर्याइयो। पिलातसले चाल पाए कि येशू प्रभुले मृत्युदण्ड लागेको केही पनि काम गरेको छैन। निस्तार चाडको बेलामा सरकारले एउटा कैदी छोड्ने गर्छ मान्छेहरूलाई गिफ्ट दिनको लागि, तिमीहरूको लागि म यही येशूलाई छोडिदिन्छु। तर मान्छेले जोड जोडले कराए, येशूलाई नछोड्नुहोस्, बरब्बासलाई छोड्नुहोस्। अनि पिलातसलाई थाहा थियो येशू निर्दोष छ, तर क्रान्ति सुरु हुन्छ, जनता भड्किन्छ भन्ने चिन्ताले उसले यति नै भन्यो, मैले त छोडिदिएको, अब तिमीहरूले मार्न माग्छौ भनेदेखि लु म मृत्युदण्ड दिन्छु। अनि सबैको सामु हात धोयो यसले। अनि उसले भन्यो, यो हात धुन चाहिँ म बताउँदैछु कि यो निर्दोष मान्छेको रगत चाहिँ मेरो टाउकोमाथि आउने छैन। अनि प्रभु येशूलाई कोर्रा लगाइयो, 39 कोर्रा, 7वटा छालाको लट्ठा भएको, जसको टुप्पोमा फलामको हुक दिएका हुन्थ्यो। अनि कुट्दाखेरि शरीरमा त्यो कोर्रा बेरिन्थ्यो अनि तान्दाखेरि चाहिँ छाला समेत लुसेर बाहिर निकाल्थ्यो। प्यासन अफ the क्राइस्टमा तपाईँले हेरेको दृश्यलाई हेर्दाखेरि तपाईँको मन चाहिँ रुइरहन्छ। त्यस्तो भयानक थियो, यतै लडाएको छ, उतै लडाएको छ, ठेलेर भुइँमा दलेको छ, क्रुसले थिचेको छ। अनि साइरेनीको सिमोन भन्ने मान्छेलाई चाहिँ जबरजस्ती पुलिसले बोलाएर चाहिँ त्यो क्रुस बोक्न लगाएको छ। न्याय भएको बादमा गलगथामा पुर्याइयो, कलवरीमा। अनि उहाँलाई शरीरबाट सारा कपडा उतारियो, उहाँलाई हातमा काठी ठोकियो, खुट्टामा काठी ठोकियो, ठोक्यो अनि यसरी ठाडो पारे। अनि त्यो दृश्य अति नै वेदनामय दृश्य थियो। क्रुसको दण्ड नि वास्तवमा त्यति बेलाको जमानामा मान्छेलाई मार्ने सबैभन्दा भयानक ग्रुसम भन्छ नि, सबैभन्दा नमिठो एउटा तरिका थियो। दिउँसो 12 बजीदेखि अचानक आकाश अँध्यारो भयो अनि प्रभु येशूले जोडले कराएर भन्नुभयो, एली एली लामा सबक्तनी। हिब्रू भाषामा भनेको मतलब चाहिँ के हो? हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि उहाँले जोडले कराएर आफ्नो प्राण त्याग्नुभयो। ओभरभ्यू मैले तपाईँलाई दिएँ। पहिलो कोरिन्थी 2:7 अनि 8 पद हामी पढ्नेछौँ। हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ। यो युग युग अघि परमेश्वर महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेको भएदेखि महिमाको प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन्। क्रुस चाहिँ परमेश्वरको रहस्य हो। शैतानले नै बुझेन कि उद्धारकर्ता चाहिँ क्रुसमा मारिँदाखेरि चाहिँ कसरी चाहिँ समाधान हुन्छ। आज पनि मान्छेले त्यो क्रुसलाई जब हेर्छ, क्रुस रहस्यमय छ। बाहिरबाट हेर्दाखेरि क्रिस्चियनहरूको एउटा सिम्बल मात्रै हो। क्रिस्चियनहरूको चर्च या घरमा तपाईँले क्रुसको नक्सा देख्नुहुन्छ अनि बेसी देखेर होला हामीलाई यसको कुनै महत्त्व नै अनुभव हुँदैन। त्यति बेला यसो हेर्दै गर्दाखेरि क्रुसमा जुन घटना घट्दै थियो त्यो एउटा राजनैतिक घटना जस्तो देख्दै थियो, एउटा ऐतिहासिक घटना, एउटा धार्मिक घटना, एउटा सामाजिक एउटा घटना जस्तो देख्दै थिए। तर त्यति बेला वास्तवमा क्रुसको चाहिँ भौतिक पक्ष मात्र थिएन, फिजिकल साइड मात्रै। आत्माको संसारमा नि परमेश्वरले त्यस क्रुसभित्र चाहिँ रहस्यमय तरिकाले चमत्कार गर्दै हुनुहुन्थ्यो। अनि त्यो चमत्कार चाहिँ यति साह्रो शक्तिशाली थियो त्यो आश्चर्य कर्म, जसले गर्दा आज हामी यहाँनिर छौँ। कलस्सी 1:20 पदलाई पढौँ। र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। क्रुसको रगतद्वारा परमेश्वरले पृथ्वी र स्वर्गलाई चाहिँ आफूसँग मिलापमा ल्याउनु भयो। त्यसको मतलब चाहिँ प्रभु येशू क्रुसमा मारिँदै गर्दाखेरि उहाँको शरीरबाट बग्दै गरेको रगत चाहिँ वास्तवमा एउटा चमत्कार गर्ने रगत थियो। उहाँ मारिँदै गर्दाखेरि जुन मृत्यु मर्नुभयो, हेर्दाखेरि साधारण घटना मात्र देख्दैछ, तर त्यो रगतले र त्यो मृत्युले अचम्मको कुरा गर्दै थियो आत्माको संसारभित्र। स्वर्ग र पृथ्वीलाई क्रुसले के गर्दै थियो? एक ठाउँमा मिलापमा ल्याउँदै थियो। आजको दिन जसले पनि प्रभु येशूको क्रुसको बलिदानलाई विश्वास गर्छ, उसले ब्रह्माण्ड बनाउने परमेश्वरलाई भेटाउँदछ। आजको दिन जसले पनि क्रुसमा येशू प्रभुले उसको लागि गर्नुभएको बलिदानलाई विश्वास गर्दछ, परमेश्वरले उसको जीवनलाई नयाँ सुरुवात दिनुहुन्छ। आजको दिन जसले पनि त्यो क्रुसको बलिदानलाई विश्वास गर्दछ, ऊ मर्यो भनेदेखि अनन्त अनन्त अनन्तको लागि ऊ परमेश्वरको घर जाँदछ। प्रभु येशू ख्रीष्टको क्रुस यस्तो शक्तिशाली कुरा हो जसमाथि विश्वास गर्नु कति पनि टाइम लाग्दैन। प्रभु येशू म तपाईँलाई विश्वास गर्छु, म भित्र आउनुहोस् भनेर प्रार्थना गर्नु तपाईँलाई सायद 1 मिनट पनि नलाग्ला, तर विश्वास साथ गरेको त्यो 1 मिनटको प्रार्थनामा नि तपाईँले क्रुसलाई एक्टिभेट गर्नुहुन्छ। क्रुस चाहिँ एउटा चमत्कार हो, क्रुस एउटा शक्ति हो जसले स्वर्ग र पृथ्वीलाई मिलाप गरायो। त आज म तपाईँलाई तीनवटा कुराहरू चर्चा गर्न लागेको छु। एफिसी 1:7 पद सबैले पढौँ न। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँदछौँ। प्रभु येशू मारिँदै गर्दा, त्यो कोराले कुट्दै गर्दा, काँटी ठोक्दै गर्दा, काँडाको मुकुट जब उहाँलाई लगाइदियो, त्यो निधारबाट शरीरबाट बग्दै गरेको जुन रगत थियो, त्यो रगत यसो हेर्दाखेरि भुइँमा चुहेर सुकेर हराए जस्तो लाग्छ, तर वास्तवमा त्यो रगत हराएन। प्रभु येशू शारीरिक संसारमा चाहिँ क्रुसमा मारिँदै गर्दाखेरि आत्माको संसारमा चाहिँ त्यो रगतलाई चाहिँ जम्मा गरेर येशू प्रभु परमेश्वर पिताको उपस्थितिभित्र पस्दै हुनुहुन्थ्यो। जसरी संसारमा महापवित्र स्थान, पवित्र स्थान र बाहिरी चोक हुँदै थियो पुरानो करारमा, अनि हरेक वर्ष निस्तार चाडको दिन पुजारीले आफ्नो हातमा सुनको भाँडामा रगत बोकेर चाहिँ भित्र पस्दथे र हिसोपको स्याउलाले महापवित्र स्थानमा छर्कदथे कृपा आसनमा। अनि त्यति बेला परमेश्वरले इजरायलको पापलाई चाहिँ एक वर्षको लागि चाहिँ नदेख्ने फैसला गर्नुहुन्थ्यो। रगत किन चाहिँ यति साह्रो भ्यालुएबल परमेश्वरको लागि? परमेश्वरले रगतलाई हेर्दाखेरि के देख्छ थाहा छैन, तर आज शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि रगतको शक्तिलाई तपाईँले के गर्नु जरुरी छैन, बुझ्नु जरुरी छैन, विश्वास साथ मानिलिनु पर्यो। जसरी तपाईँले विश्वास साथ मानिलिनुहुन्छ नि, त्यति बेला रगतको शक्तिले तपाईँको अधर्मलाई मेट्नु सुरु गरिहाल्दछ, तपाईँको पापलाई मेटाउनु सुरु गर्दछ। जीवनमा तपाईँले काम बिगारेको घटनाहरू छ होला, अतीतमा गरेका नराम्रा कामहरू छन् होला, कतिवटा भयानक कुराहरू छ होला, कतिको अतीत यति साह्रो भत्किएको छ तपाईँ त्यसलाई बाहिर निकाल्न डराउनुहुन्छ होला, कोही कोही बेला तपाईँको गोप्यमा गरेको कुराद्वारा शैतानले तपाईँलाई दोषी अनुभव गराउँछ होला। तर मिठो कुरा चाहिँ के छ भनेदेखि नि, प्रभु येशूमा जुन दिन तपाईँले विश्वास गर्नुभयो, तपाईँको अतीतको पन्ना चाहिँ परमेश्वर निकालिसक्नु भएको छ, तर मेटाइसक्नु भएको छ। तपाईँ नयाँ मान्छे हुनुहुन्छ, तपाईँको अतीतको अस्तित्व छैन। बाइबलले भन्छ आदमले जुन दिन पाप गर्यो, आदमभित्र हामी सबैले पाप गर्दै थियौँ। अनि त्यस दिनदेखि उसको आमाको गर्भबाट जब हामी जन्मन्छौँ, हामी पापको स्वभाव लिएर जन्मन्छौँ। हामी पाप गर्नु पर्दैन है, पाप गरेर चाहिँ हामी पापी हुँदैनौँ, तर हामी जन्मँदै पाप लिएर जन्मन्छ आफूभित्र। अनि हामी होसियार भएनौँ भने त्यो पाप चाहिँ बाहिर देखा पर्न सुरु हुन्छ। यसो त सोझो भाषामा भन्नु हो भने संसारमा दुई किसिमको मान्छेहरू हुन्छ, एउटा नराम्रो पापी, घिनलाग्दो पापी, अनि अर्को कस्तो पापी अरे? राम्रो पापी, कहिल्यै पाप नगरेको र पनि ऊ के नै हो भन्नुहोस् त, पापी नै हो। अनि त्यो पापले उसलाई कहिले पनि परमेश्वरको अगाडि जानु दिँदैन। ऊ त्यति नै बेला मर्यो भनेदेखि उसको आत्मा सधैँभरिको लागि अनन्त विनाशमा हराउँछ, किनकि पापको सजाय चाहिँ मृत्यु हो। मजाले मरेको मान्छे नि मुर्दै हो, दुःख पाउँदै मरेको मान्छे नि के हो? मुर्दै हो। सिमेन्ट सरेको काठमा गाडिएको मुर्दा हो भने के हो? मुर्दै हो।
20,000को कफिनभित्र गाडीको मुर्दा पनि मुर्दै हो। संसारमा जन्मिने मान्छे पनि त्यस्तै हो। कोही घिनलाग्दो पापी छ, कोही कम्ती घिनलाग्दो छ, कोही घिनलाग्दै छैन, तर पापी चाहिँ पापी नै हो। अनि ऊ मऱ्यो भने कहाँ जान्छ? नर्क जान्छ। तर मजाको कुरा चाहिँ के छ, येशू प्रभु जब क्रुसमा मारिँदै हुनुहुन्थ्यो त्यति बेला उहाँको शरीरबाट बग्दै गरेको रगतमा चाहिँ तपाईँले पाप गर्नुभएको थिएन, तपाईँ जन्मिनु भएकै थिएन, तर तपाईँको जीवनमा भएको सबै अधर्मको क्षमा चाहिँ त्यति बेला त्यो रगतले किनिसकेको थियो। आजको दिन आएर तपाईँले 2000 वर्ष अगाडि भइसकेको क्रुसको त्यो रगतको चमत्कारलाई तपाईँले विश्वास गर्नुहुन्छ नि, त्यति बेला परमेश्वर तपाईँको अतीतलाई के गर्नुहुन्छ? स्वाट्टै मेटिदिनुहुन्छ। अनि तपाईँ कहिले पाप नगरेको मान्छे बनाउनुहुन्छ। तेरो पाप क्षमा भयो भनेर जब परमेश्वरले भन्छ त्यति बेला हामीलाई विश्वास गर्नु गाह्रो पर्छ। मैले 100वटा मन्दिरको त्यो सिँढीमा ढोक्दाखेरि त नमेटेको चाहिँ कसरी चाहिँ मैले यीशुलाई विश्वास गर्दा इन्स्ट्यान्टली एक मिनट पनि लागेन होला त्यो प्रार्थना गर्नु। तर त्यति बेला के भने आत्माको संसारमा तपाईँको सारा अधर्म त्यति बेला के भयो भन्नुहोस् त, मेट्यो। हामी छौँ 2019 सालमा। प्रभु येशूलाई क्रुसमा मारेको घटना चाहिँ लगभग 2-3 एडीमा या त्योभन्दा अलिकति अगाडि घटेको घटना थियो। तर जसै तपाईँले प्रभु म तपाईँको वचनलाई विश्वास गर्छु भन्ने साथ 2000 वर्ष अगाडि भइसकेको क्षमा चाहिँ तपाईँको जीवनमा फुल देखा पर्छ। अनि यसले के गर्दछ? टाइमको ग्यापलाई मेट्दछ। तपाईँ टाइम ट्राभल गर्नुहुन्छ अनि क्रुसमा कमाइसकेको क्षमा र छुटकाराभित्र तपाईँ बस्नुहुन्छ। आज गुड फ्राइडेको दिन नि हामीले क्रुसको बलिदानको लागि येशूलाई किन धन्यवाद चढाउन जरुरी छ भने येशूको रगत मात्र एउटा यस्तो खालको कुरा हो जसले तपाईँलाई परमेश्वरको अगाडि पुगेर म धर्मी भन्ने मार्क दिएको छ। तपाईँको जीवनमा यद्यपि गल्ती दोहोरिराखेको होला, तपाईँको जीवनमा काम बिगार्नु भएको छ होला तपाईँले, तर येशू प्रभुमा विश्वास गरेको दिन नि तपाईँ कहिले पाप नगरेको मान्छे हुनुभएको छ। स्वर्गले आजको दिन तपाईँलाई हेर्दाखेरि धर्मी देख्दैछ। स्वर्ग तपाईँलाई आजको दिन हेर्दाखेरि निष्पाप देख्दैछ, निष्कलङ्क मान्छे देख्दैछ। तपाईँको योग्यताले गर्दा होइन है, क्रुसको रगत यति साह्रो भ्यालुएबल र पावरफुल छ, त्यसले तपाईँहरूलाई एउटा नयाँ सुरुवात, नयाँ जीवन दिन सक्छ। पत्याउनुहोस्, कन्डेमनेसनमा नजिउनुहोस्। आजको दिन जब स्वर्गले तपाईँलाई यसो हेर्दछ, के देख्दछ? रगतले ढाकिएको मान्छे। अनि स्वर्ग यति बेला स्वर्गदूत तपाईँको पक्षमा आउँदछ। परमेश्वरले तपाईँले पिता भन्न सक्नुहुन्छ, बाउ भन्न सक्नुहुन्छ। यीशुको रगत यति साह्रो शक्तिशाली छ तपाईँको जीवनमा, आजको दिन शैतानले तपाईँमाथि हात हाल्नु सक्दैन, तपाईँको परिवारमाथि शैतानले हात हाल्नु सक्दैन, तपाईँको जीवनलाई त्यसले छुन सक्दैन, त्यसले तपाईँको नोकरीलाई छुन सक्दैन, छोराछोरीलाई छुन सक्दैन। तपाईँको जीवन रगतको घेरोभित्र बसेको जीवन हो, शैतानले तपाईँमाथि हात हाल्नु सक्दैन। तर आजको दिन म के विश्वास गर्छु भने तपाईँले रगतको शक्तिलाई चाहिँ बुझ्नुभयो भनेदेखि नि यो ब्लडमा परमेश्वर रगतद्वारा तपाईँलाई मार्क दिइसक्यो। भुइँचालो पनि तपाईँलाई जोगाउँदै आउनुपर्छ। सबैजना परेको समस्यामा तपाईँ पनि पर्छ, तर सबै तलै हुन्छ, तपाईँ मात्र फुत्त बाहिर निस्किन्छ। हामी मौलाउँछौँ, हामी उँभो लाग्छौँ, विनाश हाम्रो नजिक आइपुग्नु सक्दैन। किनकि त्यो तपाईँदेखि डराउँदैन, तपाईँको आवाजदेखि पनि डराउँदैन, कुनै पनि कुरादेखि डराउँदैन। तर जसै शैतानले तपाईँको जीवनमा लागेको रगतलाई देख्दछ, उसले भन्छ यो चाहिँ येशूको मान्छे हो, Don't touch him. यो रगतको घेरोलाई चाहिँ तपाईँले खालि एउटै कुराद्वारा मात्रै तपाईँले भत्काउन सक्नुहुन्छ। त्यो चाहिँ के भन्नुहोस् त, जब तपाईँले पाप गर्नुहुन्छ अनि पाप गरेपछि जब तपाईँले पश्चाताप आउनुभयो, कन्डेमनेसनमा जब जिउन लाग्नुहुन्छ, रगतको घेरो त्यो पल्ला हुँदै जान्छ। तर कसैले गल्ती गर्नु भएको छ, म तपाईँलाई के भन्छु, क्षमामा वापस फर्केर आउनुहोस् अनि येशू प्रभुको कभनेन्टभित्र तपाईँ फेरि पनि रेस्टोर हुनुहोस्। किनकि क्रुसको यो शक्ति, यो रगतको शक्ति अत्यन्तै छ, अचम्मको छ। यसले तपाईँलाई धर्मी बनाउँछ, यसले तपाईँको अधर्मलाई मेट्दछ, अनि यसले तपाईँलाई यीशुको सम्पत्ति, यीशुको प्रपर्टी बनाउँदछ। अनि प्रभु यीशु चाहिँ के हुन्छ भनेदेखि रगतको करारद्वारा तपाईँसित बाँधिनु भएको छ। तपाईँलाई थाहा छ, प्रभु यीशुको रगतभित्र पनि परमेश्वरले तपाईँसित करार गर्नुभएको छ। तपाईँ जहाँ जानुहुन्छ उहाँ तपाईँसित आउनुहुन्छ। तपाईँको जीवनमा उहाँले कहिले पनि छोड्नुहुन्न। यहाँसम्म कि तपाईँ पाप गर्दै गर्दाखेरि पनि परमेश्वरको उपस्थिति तपाईँ सँगसँगै हुन्छ। तपाईँले गरेको कुरालाई उहाँले हो भन्नुहुन्न, स्वीकार गर्नुहुन्न, स्वीकृति दिनुहुन्न, तर उहाँको उपस्थितिले तपाईँलाई कहिले पनि छोडेर जाँदैन। किन भन्नुहोस् त, is bound by the covenant. तपाईँको आफ्नो जीवनलाई फर्केर हेर्नुहोस्, कृतज्ञ भन्नु त तपाईँले कति काम बिगार्नु भयो र पनि प्रभुको प्रेजेन्स के छ तपाईँको साथसाथमा छ।
यो कुरालाई जब बुझ्नुहुन्छ तपाईँले अर्कोलाई कन्डेम गर्नुहुन्न, अर्कोलाई दोष लाउनुहुन्न, किनभने तपाईँले आफ्नो अवस्थाद्वारा तपाईँ अर्कोलाई हेर्न सुरु गर्नुहुन्छ परमेश्वरका हेर्नाले। दोस्रो बाइबलको खण्डमा म तपाईँलाई लगिहाल्छु, रोमी 6:6 अनि 11 पद। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। 11 पद। यसै गरी तिमीहरू पनि आफू आफूलाई पापको लेखी मरेको तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नु पर्छ। जब प्रभु येशूमा आउँछौँ, हाम्रो अधर्मलाई स्वीकार गर्छौँ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, नयाँ जन्म पाउँछौँ। अनि त्यो नयाँ जन्मको अनुभव चाहिँ के छ? साह्रो मिठो छ। पहिलाको चर्चहरू जहाँ मैले प्रभु पाएँ, हुर्केँ, त्यहाँनिर नयाँ जन्ममा साह्रो बेसी जोड थियो। अहिले फोकस चेन्ज भएको छ। अहिले इन्टिमेसीका कुराहरूमा, किङडमको कुराहरूमा जोड छ, हामी दोस्रो हुन सक्दैनौँ अहिलेको वर्सिपमा। तर त्यति बेलाको वर्सिपको गीतहरू यति साह्रो गहिरो गीतहरू हुन्थे। मैंने अपना मन यीशु को दे दिया, आज से मैं उसके लिए जीऊंगा। तिमी भयो के त्रातकर्ता यीशुको रगतले। तर यी गीतहरूमा चाहिँ नयाँ जन्मको चमत्कारको कुरा थियो, पाप क्षमाको चमत्कारको कुराहरू थिए। तर पाप क्षमाको चमत्कारको आनन्द मिठो हुन्छ, नयाँ जन्मको चमत्कारको आनन्द पनि मिठो हुन्छ। तर तपाईँले केही समय बादबाट समस्या भेट्टाउन सुरु गर्नुहुन्छ। समस्या चाहिँ के भन्दाखेरि नयाँ जन्ममा पाएको आनन्द हराउन सुरु हुन्छ। तपाईँले के चाल पाउनुहुन्छ? परमेश्वरले मेरो पाप त क्षमा गर्नुभयो, अनि मेरो पापको लेखा त मेटियो, रेकर्ड त मेटियो, तर म भित्र पाप गर्ने इच्छा अझै पनि हराएको छैन। गलत जीवन बिताएको लागि क्षमा मागेको, फेरि गलत जीवन बिताउने इच्छा त के छ भित्र आइ नै राखेको छ। त्यति बेला हामी सबैजना त्यसमा जिउँदै गरेको हुन्छ। तपाईँले धेरैजना मलाई के लाग्छ भने नयाँ जन्मको आशिषभित्र चाहिँ पसिसक्नुभयो, तर विजयी क्रिस्चियन जीवनको यात्रामा चाहिँ तपाईँले धेरैजना पछाडि हुनुहुन्छ। तपाईँ अझै पनि के गर्नुहुन्छ भने त्यही कुरालाई दोहोऱ्याउँदै हुनुहुन्छ जो तपाईँले वर्षौँ अगाडि दोहोऱ्याउनुहुन्थ्यो। हरेकपल्ट दोहोऱ्याउनुहुन्छ, दोहोऱ्याइसकेपछि राति तपाईँलाई अशान्ति त हुन्छ, तर तपाईँको भित्र के हुन्छ, अबदेखि चाहिँ कुरा म कहिले पनि गर्दिनँ। अल्टर कलमा युथहरू अगाडि आउँछ, रुन्छ, हात उचाल्छ, उहाँ उहाँ आँसु सरी हुन्छ, लाल सिँगान हुन्छ, फर्केर जान्छ, पवित्र जीवन पनि बिताउँछ। 6 महिना बाद फेरि दोहोरिन्छ, अर्को साल फेरि अल्टर कलमा को हुन्छ भने है त्यही चक्र, त्यो साइकलमा नि घुमेको घुमेकै। अब कुरा चाहिँ के आयो भनेदेखि नि, मेरो पाप एउटा समस्या थियो, तर म भित्र पाप गर्ने स्वभाव अब अर्को समस्या हो। मेरो पापलाई क्षमा गर्ने समाधान यीशुको रगतले जुटाइसकेको छ। त परमेश्वरले म भित्रको त्यो पाप गर्ने मान्छेलाई मेट्ने समाधान चाहिँ केद्वारा जुटाउनुहुन्छ भन्नुहुन्छ भने क्रुसद्वारा। अहिले पढेको पदमा हामी यसो आउन, यहाँ के लेखेको छ? हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेको र येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नु पर्छ। परमेश्वरको योजना चाहिँ येशूको रगतले हाम्रो अधर्मलाई क्षमा गर्नु मात्र होइन, तर तपाईँको भित्र ईश्वरलाई मन नपराउने, ईश्वरको विरुद्धमा उठ्ने, पाप गर्ने इच्छा गर्ने मान्छेलाई नै सधैँभरिको लागि नष्ट गर्नु चाहिँ परमेश्वरको योजना थियो। अनि त्यो चाहिँ परमेश्वरले कसरी चाहिँ गर्नुभयो भनेदेखि उहाँले तपाईँलाई येशू ख्रिस्टभित्र हाल्नुभयो। तपाईँ भन्नुहुन्छ म जन्मेकै थिइनँ, कसरी चाहिँ हाल्यो? आश्चर्य कर्म भनेको चाहिँ तपाईँले बुझ्नु पर्दैन। विश्वास जब पत्याउनुहुन्छ त्यति बेला के हुँदछ, त्यो कुरा तपाईँको जीवनमा देखा पर्न सुरु हुँदछ। परमेश्वरले के गर्नुभयो भने तपाईँलाई येशू प्रभु भित्र हाल्नुभयो। तपाईँ यद्यपि तपाईँ जन्मिनु भएकै थिएन, अनि येशू प्रभु जब क्रुसमा मारिनुभयो त्यति बेला पापको सारा सजाई चाहिँ परमेश्वरले येशू प्रभुमाथि खन्याउनु भयो। बाइबलले के भन्छ, यद्यपि उहाँले कहिले पनि पाप गर्नुभएको थिएन, तर क्रुसभित्र चाहिँ परमेश्वरले जोसुवालाई हाल्नुभयो येशूमा। अनि त्यति बेला क्रुसमा टाँगिँदै गर्दा चाहिँ येशू प्रभु चाहिँ येशू होइन, के हुनुहुन्थ्यो भन्दा जोसुवा भएर, सुरेश भएर, बिएम भएर, दानियल छेत्री भएर तपाईँले आफ्नो नाम लगाउन सक्नुहुन्छ। पाप जसरी क्षमा गरिन्छ, पाप गर्ने मान्छे चाहिँ मारिन जरुरी छ, किनकि परमेश्वरले त्यसै मान्छेको अधर्मलाई क्षमा गर्न सक्नुहुन्न। आजको दिन तपाईँको भित्र जुन आत्मा छ तपाईँको शरीर होइन है, तपाईँको शरीरलाई पुरानो पापको स्वभाव छ, पुरानो आदत छ, सम्झना छ, बिडी कसरी समात्छ तपाईँलाई अझै पनि थाहा छ, पिप्सिङ कताबाट चेप्छ त्यो अझै पनि थाहा छ, तपाईँलाई त्यो तीन पत्ती खेल्दाखेरि कसरी बग्नुपर्छ अझै पनि थाहा छ, किनकि दिमागले भुलेको छैन, ह्याबिटले हराएको छैन। तर तपाईँको भित्र जुन आत्मा छ नि, त्यो आत्माको भित्र अब तास खेल्ने इच्छा, घिनलाग्दो काम बिताउने इच्छा छैन। पहिलो कोरिन्थी 15:45 र 47 पदमा यसरी लेखेको छ, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो मानिस माटोले बनिएको हो, पृथ्वीबाट हो। दोस्रो मानिस स्वर्गको हो। आदमले पाप गर्यो अनि आदमको पाप गर्ने स्वभाव चाहिँ जन्मद्वारा हामीसित खेद्दै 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 आयो। तर प्रभु येशू अन्तिम आदम भएर जब क्रुसमा झुन्डिनु भयो नि, आदम चाहिँ क्रुसमा के भयो? सकियो। अब आदमले त्यो क्रुसलाई पार गरेर तपाईँको जीवनमा आउनु सक्दैन। 45 पदमा भनेको छ अन्तिम आदम, 47 पदमा के भनेको छ? दोस्रो मानिस। पहिलो मानिस फेल भयो अनि त्यो फेल भएको मान्छेलाई परमेश्वरले क्रुसमा मेटाउनु भयो, डिस्ट्रोय गर्नुभयो। अनि यीशु ख्रिस्टमा चाहिँ परमेश्वरले नि दोस्रो मानिस तयार गर्नुभयो। अनि आजको दिन जसले पनि प्रभु यीशुलाई विश्वास गर्छ उसलाई परमेश्वरले रिपेयर गर्नु, ऊभित्र नयाँ मान्छे सृष्टि गर्नुहुन्छ। पाप नगर्ने, धार्मिकताको पछि लाग्ने, परमेश्वरको निम्ति जिउने इच्छा भएको मान्छे सृष्टि गर्नुहुन्छ। तपाईँले फर्केर नि रोमी 6 अध्यायमा आउनुहोस्। 6 पदमा लेखेको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। हामी केबाट सुरु भएको छ यो वचन? जान्दछौँ। हामी जान्दछौँ। तपाईँले रटेर चाहिँ तपाईँको भित्र बदलाव आउँदैन। तपाईँले नयाँ जन्मको बारेमा परमेश्वरले बोलेको प्रतिज्ञालाई तपाईँले मेडिटेट गर्दै बोल्दै, मेडिटेट गर्दै बोल्दै, मेडिटेट गर्दै बोल्दै एक दिन के हुन्छ, तपाईँले झसङ्ग देख्छ। त्यति बेला तपाईँले के देख्नुहुन्छ? भित्रको मान्छे मर्यो भन्ने कुरा तपाईँले के गर्नुहुन्छ? देख्नुहुन्छ। तपाईँले वचनभित्र जब मेडिटेट गर्दा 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 आफूलाई जाति भएको झसङ्ग देख्नुहुन्छ नि, क्यालेब हाइगेन चाहिँ उफ्रेर ओछ्यानबाट झरेको त्यसले प्यारालाइज खुट्टा लिएर म जाति भएँ भनेर। यदि उसको खुट्टा चलेकै थिएन, तर उसले के गर्नु सुरु गर्यो? देख्नु सुरु गर्यो, थाहा भयो, I know, I know, खुट्टा लात्रा लुत्रुक छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ म जाति भएँ। प्रकाश जब आउँछ नि तपाईँले देख्न लाग्नुहुन्छ। गलाती 3:13 अनि 14, तेस्रो कुरा हो यो चाहिँ। हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। यहाँ चारवटा शब्दहरू छ। पहिलो शब्द चाहिँ के छ? श्राप, व्यवस्थाको श्राप। दोस्रो शब्द तपाईँले के देख्नुहुन्छ? आशिष। अनि तेस्रो शब्द चाहिँ काठमा झुन्डिने भन्ने शब्द देख्नुहुन्छ। अनि चौथो शब्द छ प्रतिज्ञा। चारवटा शब्दहरू छ। यसको मतलब चाहिँ के भनेदेखि नि, जुन दिन आदमले पाप गर्यो अनि आदमद्वारा हामी पापी जन्म्यौँ, श्राप चाहिँ हाम्रो जीवनमा नि नेचुरली आयो। श्राप चाहिँ के हो भनेर भन्नुहुन्छ भने पाप चाहिँ ईश्वरको अगाडि अयोग्य ठहरिनु, परमेश्वरबाट सधैँभरिको लागि चुडिनु, अनि परमेश्वरको घरमा कहिले पनि जान नसक्नु, परमेश्वरसित बस्न नसक्नु, ईश्वर विरोधी स्वभाव, अनि त्यसले हामीलाई नर्कमा लान्छ मरेपछि। तर श्राप चाहिँ मरेपछि हुँदैन। श्राप चाहिँ जिउँदो हुँदा नै तपाईँको जीवनमा आएको पापले नै तपाईँको बाहिरी जीवनलाई कुहाउन जब सुरु गर्छ, तपाईँको शरीर मासिन जब सुरु हुन्छ, तपाईँको बुद्धि मासिन सुरु हुन्छ, तपाईँको पैसा मासिन सुरु हुन्छ, परिस्थितिमा त्यसको इम्प्याक्ट जब देखा पर्न सुरु गर्छ। याद राख्नुहोस्, हरेक समस्या जो तपाईँले भोग्दै हुनुहुन्छ के हो भन्नुहोस् त? श्राप हो। रोग के हो? श्राप। गरिबी के हो? श्राप। झगडा के हो? श्राप। सेल्फ एस्टिम भत्किने के हो? श्राप। उँभो नलाग्नु के हो? श्राप। पापले चाहिँ तपाईँको आत्मालाई मार्छ, श्रापले चाहिँ तपाईँको प्राण र शरीरलाई मार्छ। तर खुसीको कुरा सुन्न चाहनुहुन्छ? श्राप तोडिएको छ। जुन दिन येशू प्रभु काठमा झुन्डिनु भयो त्यो दिन के भएको? श्राप रद्द भएको छ। यसर्थ तपाईँले नि गरिबीमा उभिएर के भन्नुहोस् भनेदेखि, गरिबी मेरो उत्तराधिकार होइन। म आज गरिब छु त के भयो, म उँभो लाग्छु। आफ्नो छोराछोरीमाथि हात राखेर देख्दा श्राप देख्दछ भन्नुहोस्, क्रुसमा यो तोडिएको छ। तपाईँको रोगलाई तपाईँले हरेक दिन भन्नुहोस्, रोगको श्राप क्रुसमा तोडी सकिएको छ। येशू प्रभुले सबै श्राप चाहिँ लगेर परमेश्वर येशूमाथि हालिदिनु भयो। अब तपाईँ त्योसँग जिउने इच्छा गर्नुहुन्छ भनेदेखि तपाईँको इच्छा हो, तर म चाहिँ केमा जिउन चाहन्छु? प्रशस्ततामा जिउन चाहन्छु, म आरोग्यतामा जिउन चाहन्छु, म उन्नतिमा जिउन चाहन्छु। अनि श्राप चाहिँ मेरो अंश होइन। मेरो बिजनेस पहिला भत्कियो त के भयो, अब म उँभो लाग्छु। मेरो शरीर बिग्रियो त के भयो, अब परमेश्वरले मलाई हिलिङ दिनुहुन्छ। म नोक्सानबाट भएर गएँ त के भयो, परमेश्वरले मेरो नयाँ दिन वापस फर्काएर ल्याउँदै हुनुहुन्छ। श्राप मेरो उत्तराधिकार होइन, अब्राहमको आशिष मेरो उत्तराधिकार। आशिष भन्नुहोस् त, आशिष पनि अचम्मको हुन्छ है त। जसरी पाप चाहिँ आत्मामा हुन्छ, श्राप चाहिँ शरीर र प्राणमा देखा पर्छ र बाहिर देखा पर्छ, त्यसरी नै अनन्त जीवन चाहिँ आत्मामा हुन्छ, तर आशिष कहाँ देखा पर्छ? बाहिर देखा पर्छ। तपाईँको रुपियाँ पैसामा, तपाईँको परिस्थितिमा, तपाईँको घटनामा, तपाईँको शरीरमा, तपाईँको सबै कुरामा आशिष देखा पर्छ। किन भन्दा आशिष शक्तिशाली हुन्छ।
आमेन, आमेन।
आशिषले नि तपाईँको जीवनको सबै कुरालाई जिउँदो बनाउन सुरु गर्छ। यसलाई श्राप, आशिष अनि बिचमा के देख्नुहुन्छ? काठमा झुन्डिएको येशू। अनि चौथो शब्द पनि के छ भनेदेखि प्रतिज्ञा। प्रतिज्ञा भन्ने शब्द देख्नुहुन्छ। तपाईँ कसरी चाहिँ श्रापको मेन्टालिटीदेखि आशिषको मेन्टालिटीमा आउनुहुन्छ भन्दा परमेश्वरको प्रतिज्ञालाई सम्हाल्नुहोस्। क्रुसले जब रद्द भएको छ भन्छ, रद्द भएको छ। तपाईँको मेन्टालिटीलाई, तपाईँको सोचलाई चाहिँ आशिषमा रिकन्डिसन गर्नुहोस्। आशिषमा तपाईँले फिक्स गर्नुहोस्। आशिषको मेन्टालिटीमा, कभनेन्ट मेन्टालिटीमा जिउनुहोस्। म मौलाउँछु, म जहाँ गए पनि उँभो लाग्छु। समअप गर्दाखेरि म तपाईँलाई यति नै भनौँ, क्रुसले चाहिँ पुरानो मान्छेलाई चाहिँ मेटिसकेको।
आमेन।